10मा पढ्ने भाइ बहिनीहरू सबैलाई मेरो युट्युब च्यानल देवचुली दीप लर्निङ हबको तर्फबाट म रमेश राज भण्डारी सबैलाई स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा हामी कक्षा 10 को युनिट 1 को how driverless cars will change our world seen passage हामी 2 लिएर यहाँ उपस्थित भएका छौँ। र भाइ बहिनीहरूलाई हिजो मैले दिएको प्यासेजमा, हिजोको भिडियोमा दिएको प्यासेजका क्वेसनहरू पक्कै पनि गर्नुभयो होला भन्ने मलाई लागेको छ। र त्यसको कापी कलममा गर्नुभएको भए कापी कलम लिएर प्लिज त्यसको आन्सरहरू हेरेर करेक्सन गर्नुहोला। र यसपछि मैले अर्को लेसन तपाईँहरूलाई पढाउने छु र त्यसको पनि क्वेसन दिनेछु, त्यो पनि गर्नुहोला। र क्रमशः हामी प्रत्येक दिन छोटो समयमा हामी कक्षा 10 का सबै सिन प्यासेजहरू पढ्नेछौँ है त। त्यसो भएको हुनाले तपाईँहरूको लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ कक्षा 10 मा पढ्ने भाइ बहिनीहरूको लागि। र त्यसो भएको हुनाले धैर्यता लिएर यी पाठहरू सबै राम्रोसँग अहिलेबाट तयारी गर्दै जानुहोला, अहिलेबाट हेर्दै जानुहोला। तपाईँहरूलाई फाइनल एक्जाममा असाध्यै सजिलो हुनेछ र हरेक टर्मिनल एक्जामहरू पनि राम्रो हुने मैले आशा गरेको छु। मैले तपाईँहरूलाई दिएको क्वेसनको आन्सर यहाँ मैले स्क्रिनमा देखाएको छु। फर प्र्याक्टिस your self भन्ने लेसनबाट, के अरे प्र्याक्टिस your self भनेर हिजो मैले तपाईँहरूलाई दिएको थिएँ। पहिलो प्यासेजबाट मैले हिजो तपाईँहरूलाई किताब पनि दिएर बस्नु होला है, यो सिन प्यासेज भएको हुनाले भनेको थिएँ। र त्यसबाट तपाईँहरूले पक्कै पनि गर्नुभयो होला। त्यसको आन्सरहरू के के हो म यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाउँदैछु। Fill in the blanks with suitable words from the text भन्ने चाहिँ जुन क्वेसन थियो र त्यसमा चाहिँ तपाईँहरूले फिल इन the blanks गर्दाखेरि the glowing letter W on the car's windscreen is and blue भनेको थियो। त्यहाँ तपाईँले ग्रिन एन्ड ब्लू लेख्ने हो। त्यहाँ ब्लूको क्वेसनमै भएको हुनाले ग्रिन मात्रै लेख्दा पनि भयो। त्यस्तै गरेर नम्बर बीमा थियो the arrival of the robotaxi is confirm by a on the phone भनेको थियो। त्यतिखेर तपाईँले नोटिफिकेसन भनेर लेख्ने हो। नोटिफिकेसन भन्ने चाहिँ प्यासेजमा पनि नोटिफिकेसन छ, त्यहाँ वर्डहरू पनि हेरेर तपाईँहरूले पक्कै पनि मिलाउनु भयो होला भन्ने मलाई आशा लागेको छ। त्यस्तै Waymo one is a type of भनेको छ, यो के हो भनेको छ, कस्तो प्रकारको भन्दा यो रोबो ट्याक्सी नै हो त्यो। तपाईँले रोबो ट्याक्सी भनेर लेख्नुपर्ने थियो प्यासेजबाट खोजेर। त्यस्तै driverless technology aims to reduce carbon, यसको उद्देश्य के थियो त ड्राइभरलेस कारको, यो ड्राइभर बिन कारको चाहिँ उद्देश्य के थियो त भन्दाखेरि यो कार्बन चाहिँ इमिजनलाई चाहिँ कम गर्ने थियो। यो कार्बनबाट आउने जुन चाहिँ एउटा निष्कासन ग्यासहरू थियो, कार्बन ग्यास, त्यसलाई चाहिँ कम गर्ने थियो। त्यसैले तपाईँले बुक अनुसार इमिजन भनेर लेख्नु पर्थ्यो। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, according to the WHO over 1.3 million people die in भनेको थियो, क्रासेस एभ्री इयर भनेको छ जुन बुकमा, त्यसले गर्दा ट्राफिक क्रासेस भन्नुपर्ने थियो। र मलाई लाग्छ तपाईँहरूले 5मा 5 मिलाउनु भयो होला। त्यस्तै गरिकन आन्सर this questions भनेर मैले क्वेसन आन्सरहरू दिएको थिएँ, तपाईँहरूलाई स्क्रिनमा मैले देखाएको छु। When was the article how driverless cars will change our world written भन्ने एउटा क्वेसन थियो। त्यतिखेर when भनेको हुनाले टाइम लेख्ने हो, तर तपाईँहरूले क्वेसनलाई म्यानेज गरेर लेख्नुपर्ने हुन्छ र जहिले पनि एक्जुलरी भर्बभन्दा पछाडि सब्जेक्ट हुन्छ, त्यहाँबाट क्वेसनहरू लेख्न सुरु गर्नु होला। र लेख्दाखेरि यसरी लेख्नु होला स्क्रिनमा देखाए जसरी, the article how driverless cars will change our world भन्ने चाहिँ यो प्यासेजमै छ, के अरे सरी यो क्वेसनमै छ, हेर्नुहोस् त, क्वेसनमा हेर्नुहोस्। त्यसपछि अनि वाज लेख्नुहोस् र वाज लेखेपछि बल्ल भर्खर लेख्नु होला रिटर्न, अनि त्यसपछि आन्सर when भनेको हुनाले अन 30 नोभेम्बर 2021 भनेर त्यो प्यासेजमा दिएको छ, त्यही यसरी लेख्नु होला। त्यस्तै नम्बर बीमा क्वेसन थियो, which technology company develop the Waymo one robotaxi भन्ने कुन कम्पनीले चाहिँ, कुन टेक्नोलोजीले चाहिँ, टेक्नोलोजी कम्पनीले यो विकास गरेको थियो भन्ने छ। त्यो जे नाम थियो त्यसैबाट गरेको थियो है। त्यसो भएको हुनाले वाइमो रोबो ट्याक्सी नै हो यसको पनि आन्सर, किनभने त्यही कम्पनीबाटै, त्यही नामबाटै कम्पनी भएको थियो र त्यही कम्पनीकै नामबाट त्यो राखिएको थियो। त्यसो भएको हुनाले Waymo robotaxi technology company develop the Waymo one robotaxi भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर what kind of sound do the vehicle sensor produce, कस्तो खालको त्यो साउन्ड निकाल्छ भनेर सोधेको थियो नि त, प्रकार सोधिरहेको थियो। त्यसो भएको हुनाले तपाईँहरूले लेख्दाखेरि डु भन्ने हेर्नुहोस् त क्वेसनमा, त्यहाँभन्दा पछाडिबाट आन्सर लेख्न सुरु गर्नुहोला। The vehicle sensor produce भनेपछि अनि बल्ल आन्सरमा जानुहोस् त, त्यहाँ बुकमा दिइरहेको छ अ लो हम भनेर हेर्नुहोस् त, त्यहाँ अ लो हम साउन्ड भनेको तल्लो चाहिँ अब मसिनो आवाजमा भनेको हो। त्यसो भएको हुनाले तपाईँले अ लो हम भन्ने मैले जुन तपाईँहरूलाई चाहिँ यहाँ कलर पनि चेन्ज गरेर देखाइदिएको छु आन्सर, तर तपाईँहरूले त्यति मात्रै लेख्ने हो, तर क्वेसन चाहिँ तपाईँहरूले म्यानेज गरेर लेख्नुपर्ने हुन्छ है। त्यस्तै नम्बर डीमा हेर्नुहोस् त, why is driverless technology consider helpful for building future cities भनेको छ। वाइ भनेको छ, क्वेसन मिलाउनुहोस्।
क्वेसन बनाउँदा इज भन्दा पछाडिपट्टिबाट सुरु गर्नुहोस्। ड्राइभरलेस टेक्नोलोजी अनि त्यसपछि भर्खर छ, त्यसैले इज लिनु होला। Is considered helpful for building future cities अनि वाइको आन्सर छ because भनेर लेख्नुहोस्। Because it redefines our reliance on car, किनभने कारमा चाहिँ त्यसले रिडिफाइन गर्दाखेरि पुनः त्यसलाई चाहिँ परिभाषित गर्दाखेरि त्यसको चाहिँ विश्वसनीयता भनेको रिलायन्स भनेको तपाईँ ट्रस्ट हो, ट्रस्ट कारहरूमा चाहिँ ट्रस्ट हुनुपर्छ होइन। अनि त्यसपछि लोवर कार्बन इमिजन, यसले चाहिँ अलिकति कार्बन चाहिँ निष्कासन गर्दा पनि कम गर्छ एन्ड सपोर्ट सस्टेनेबल लिभिङ। र यसले के गर्छ त यो ड्राइभरलेस टेक्नोलोजीले भन्दाखेरि तपाईँको दिगो बसाइको सपोर्ट गर्छ है, दिगो रूपमा चाहिँ जे कुरालाई पनि सपोर्ट गर्छ, लिभिङलाई पनि यसले सपोर्ट गर्छ भनेर ट्याक्क त्यो आन्सरलाई यसरी फ्रेम आउट गरेर लेख्नु होला। 1 नम्बर भएको हुनाले धेरै लामो आन्सरहरू लेख्न पर्दैन। What is the main goal of using automation in transportation according to the passage भनेको छ। प्रायः तपाईँहरूलाई सोध्ने स्टाइल पनि यही हो क्वेसनको। त्यसो भएको हुनाले यो प्यासेज अनुसार चाहिँ यसको मेन मुख्य उद्देश्य के हो त यो अटोमेसन इन ट्रान्सपोर्टेसनको भनेर क्वेसन सोधेको छ। त्यतिखेर तपाईँले पहिला क्वेसनलाई म्याचिङ गर्नु होला, एकर्डिङ टु the passage भन्नु होला, त्यसपछि कमा राखेर क्वेसन बनाउनुहोस् त। इज भन्दा पछाडिपट्टि सब्जेक्ट छ। The main goal of using automation in transportation is गर्नु होला अनि त्यसपछि आन्सर हेर्दा to make travel safer and reduce fatalities caused by road traffic crashes भनेर यसरी चाहिँ यसको मुख्य उद्देश्य हो भनेर लेख्नु होला। किनभने ट्राभललाई बढी, यात्रालाई बढी चाहिँ सुरक्षित गर्ने र त्यसपछि चाहिँ मृत्यु दर जुन एक्सिडेन्ट, ट्राफिक एक्सिडेन्टबाट जुन चाहिँ रोड ट्राफिक एक्सिडेन्टबाट जति पनि मृत्युहरू भएको छ त्यसलाई कम गर्ने यसको मुख्य उद्देश्य हो भनेर ठ्याक्क चाहिँ यसको चाहिँ जे हो जिस्तो आन्सरहरू लेख्नु होला। मैले त्यही पाठको तलपट्टिबाट त्यसै त्यो हिजोको भन्दा पछिबाट मैले तपाईँहरूलाई फेरि पनि मैले अर्को प्यासेज यहाँ लिएर आएको छु। रिड the following text भनेर हेर्नुहोस् त। Read the following text and do the activities given below भनेर 10 नम्बरको सिन्ट्याक्स 2 भनेर त्यही पाठको मैले 2 भनेको आधी भागलाई म फेरि आज तपाईँहरूलाई चाहिँ पढाउन कोसिस गरिरहेको छु र यसलाई राम्रोसँग बुझ्नु होला। But in order for driverless technology to become mainstream, much still need to change. Driverless vehicles should be a very calm and serene way of getting from A to B. But now every human driver around it will be having in that way, says David Hind, Chief Scientist for Safety and Investigation at TRL. तर अब यसको चाहिँ नेपालीमा पनि बुझ्नुहोस्। तर चालकविहीन प्रविधि जुन ड्राइभरलेस टेक्नोलोजी छ नि, सामान्य रूपमा प्रयोगमा आउनका लागि अझ धेरै कुरा परिवर्तन हुनु आवश्यक छ, त्यसले भनेको कुरा हेर्नुहोस्, बुझ्नुहोस् है। र चालकविहीन सवारी साधनबाट यात्रा गर्नु शान्त र सजिलो हुनुपर्छ, तर अहिले वरपरका सबै मान्छेले गाडी चलाउँदा सधैँ यस्तो व्यवहार गर्दैनन् भन्छन् डेभिड हाइन्ड, जो टिआरएल भनेको बुझिसक्नुभयो के हो भनेर बुझ्नु, यो इन्भेस्टिगेसन हो नि त यो चाहिँ तपाईँको चाहिँ त्यसो भएको हुनाले यो safety investigation, chief scientist for safety and investigation TRL चाहिँ भनेको अब त्यसको चाहिँ त्यसले के त्यो टिआरएलका सुरक्षा तथा अनुसन्धान प्रमुख वैज्ञानिक को हुन् त भन्दा डेभिड हाइन्ड हुन् र उनले चाहिँ उनी प्रमुख थिए त्यसका र उनले चाहिँ त्यो कुरा भनेका छन्। उनले के भनेका छन् भन्नु होला भन्दा सबै मान्छेले गाडी चलाउँदा यस्तो व्यवहार सधैँ यस्तो व्यवहार गर्दैनन् भनेर उनले भनेका छन्। It has got to be able to cope with human drivers speeding, for instance, or breaking the rules of the road, and that is not the only challenge. There is regulation, rethinking the highway code, public perception, improving the infrastructure of our street, town, cities, and the big question of ultimate liability for road accidents. र यसले तीव्र गतिमा गाडी चलाउने वा सडक नियम उल्लङ्घन गर्ने मानिसहरूसँग पनि सामना गर्न सक्नुपर्छ उनको भनाइ है। र यो मात्र चुनौती होइन, नियम बनाउने काम, हाइवे कोडलाई पुनर्निर्माण गर्ने र जनमानसमा विश्वास जगाउने, सडक सहर र पूर्वाधार सुधार्ने अनि सवारी दुर्घटनाको जिम्मेवारी को हुने भन्ने ठुला प्रश्नहरू पनि अहिले आएका छन्। ल हेर्नुहोस्, र चाहिँ यो कुरालाई एकदमै हामीले ख्याल गर्नुपर्ने छ। हेर्नुहोस् है। Whole insurance industry is looking into how they are going to deal with the change from personnel being responsible in charge to the vehicle doing that, says Richard Jinks, Vice President of Commercial at Oxfordshire-based driverless vehicle software company Oxbotica, which has been testing its technology in cars and delivery vehicles at several locations across the UK and Europe. अब कस्तो कुरा यसमा आउँछ भने तपाईहरुले के बुझ्नु पर्यो भने यो इन्सुरेन्स कम्पनीको कुरा छ हेर्नुहोस् है। यहाँ विशेष गरिकन अब बिमा कम्पनीहरू अहिले सोध्दैछन् कसरी मान्छेबाट गाडीमा जिम्मेवारी सर्ने यो परिवर्तन व्यवस्था गर्ने भन्छन्। रिचार्ड जिङ्क्सले चाहिँ त्यो कुरा भनेका छन्, कसरी परिवर्तन गर्ने भनेर उनले भनेका छन्। र यो बेलायतको अक्सफोर्डसायर स्थित चालकविहीन सवारी सफ्टवेयर कम्पनी अक्सपोर्टिकाका व्यावसायिक उपाध्यक्ष हुन्। उनी को हुन् भन्दाखेरि हेर्नुहोस् है, उपाध्यक्ष र यस कम्पनीले बेलायत र युरोपका विभिन्न स्थानहरूमा कार र सामान ढुवानी गर्ने साधन सवारी साधनहरूमा पनि आफ्नो प्रविधि परीक्षण गरिरहेको छ भनेर तपाईँहरूले बुझ्न पर्यो। The ultimate vision experts are working towards is of completely driverless vehicles, both within industry, wider transport networks and personal use cars that can be deployed and used anywhere and everywhere around the world. But with all these hurdles in place, hurdles भनेको तपाईँको अवरोधहरू in place, what exactly does the next 10 years have in store for autonomous vehicles? र अनन्त विशेषज्ञहरूको लक्ष्य यस्तो चालविहीन सवारी साधन विकास गर्ने जुन उद्योग, सार्वजनिक यातायात र व्यक्तिगत प्रयोगका लागि संसारको जुनसुकै ठाउँमा सहज रूपमा प्रयोग गर्न सकियोस् भन्ने नै हो। ल हेर्नुहोस्, तर यति धेरै चुनौतीहरू बीच अबको 10 वर्षमा स्वचालित सवारी साधनको भविष्य के होला भनेर तपाईँको चाहिँ यो लेसनमा यो कुराहरू देखाइएको छ। तपाईँहरूलाई क्वेसन दिएको छु, हेर्नुहोस् त। यो त्यो आज अहिले तपाईँहरूले पढेको यो सेट 2बाट अथवा सिन प्यासेज 2बाट तपाईँहरूले क्वेसन देख्नु भएको छ। Choose the correct words from the box below to complete the sentence भन्ने हेर्नुहोस्। यहाँनिर main stem, cargo, reliability and deployed भनेर चाहिँ त्यहाँ क्वेसन राखिएको छ तलपट्टि। अनि आन्सर the following questions भनेर what is the main goal of driverless technology, who is David Hine and what is his role, and where has Oxbotica tested its driverless technology, and why is regulation a challenge for autonomous vehicles, and which industry is worried about liability and responsibility भनेर 10 नम्बरको तपाईँ क्वेसन देख्नुहुन्छ। प्लिज यो क्वेसनलाई कपी गरेर यो क्वेसन प्र्याक्टिस गर्नुहोला। आज भनेको त्यो लेसनलाई पनि हेर्नुहोला र भोलि फेरि मैले यही टाइममा तपाईँको भिडियोमा यो यसको आन्सरहरू हालेर हालिदिनेछु, राखिदिनेछु र त्यसपछि म बल्ल अर्को चाहिँ युनिट सुरु गर्नेछु। र यो प्रत्येक दिन म तपाईँहरूको लागि अभ्यास गराउने कोसिस पनि गरेको छु र तपाईँहरू यसको फलो गर्दै जानुभयो भने मलाई लाग्छ तपाईँहरूलाई कुनै पनि कुराको गाह्रो हुने छैन र तपाईँ आफै सेल्फ अध्ययन गरेर आफै बुझेर तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ भन्दै मैले तपाईँहरूलाई यो हेर्नको लागि अनुरोध गर्दछु। Thank you for watching my video. Have a good evening. Please don't forget to like, comment, share and subscribe. र तपाईहरुलाई मन पर्यो भने यो अरू साथीहरूसँग पनि पुर्याइदिनु होला ताकि उनीहरूले पनि सिक्न सकुन्। र 2082 सालको एसएलसी परीक्षाको इङ्ग्लिसको पेपरमा तपाईहरु असाध्यै राम्रो गर्नुहोस् भन्दै मैले सुरुबाट नै धेरै प्रायोरिटीमा कक्षा 10 को धेरै प्रायोरिटीमा मैले यो भिडियोहरू बनाएको छु र तपाईहरुको लागि बनाइदिएको भएर त्यसलाई राम्रोसँग हेर्नुहोला भन्दै आजको यो साँझको मेरो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।